बालेन अहिले भारतमा हुनुहुन्छ, एकाएक किन यसरी भारत गयो होला?
बालेन उता गए, इन्द्र जात्राको बेलै पारेर किन गए भन्ने कुराको प्रश्न चिन्ह उठ्छ। राजा चाहिँ आउँछन् कि आउँदैन त्यसमा डिस्कसन गरौँ न हामीहरू। बालेनले ढिलो गए पनि दर्शन गर्न गयो भने पुग्यो फेरि के, प्रधानमन्त्रीलाई गएर जीव हजुर गर्नुपर्छ भन्ने छैन नि। अमेरिकाको दुईटा टप युनिभर्सिटीमा उनले प्रवचन दिँदैछन्। त्यो प्रवचन विश्वको राजनीतिक शक्तिले शब्द शब्द दिए हेरेर याद गर्छ, उसले विश्लेषण गर्छ। तपाईँसँगै आज पनि गएको हुन्छ नि, विचार गर्नुहोस्। रवि त एक दिन भए पनि जेल पर्नुपर्छ, साँडे प्रवृत्ति भयो राजनीतिमा भन्ने, जे मन लाग्यो त्यही गर्न पाइन्छ भनेर जे पाए त्यही गरौँ, मेरो मलाई थाहा छैन भन्ने गीत गाएर हुन्छ। मलाई थाहा छैन भन्ने गीत गाउने सांसदहरूलाई सबैलाई थुन्ने हुन्छ, एउटा मात्रै उसलाई मात्रै होइन। तर धनराज गुरुङको पनि त्यहाँ आउनु पर्यो, रविको मात्रै होइन, धनराज गुरुङको पनि आउनु पर्यो। रविलाई कति कारवाहीको दोषी बनाएको त्यसको 5 दोबर धनराजलाई पनि हुनु पर्यो। मसिहा आयो एउटा युवा सूर्य थापा, सूर्य थापाले जागेर दिएको प्रतिवेदन कार्यान्वयन गर्न सक्नु भएन भने युवा किन जाग्ने? रवि पनि त्यहाँ फस्नेवाला छ, किन फस्नुपर्छ भने अडिटमा उसले साइन गरेका छन्, अडिटमा चाहिँ साइन गर्ने अनि मैले थाहा छैन भनेर हुन्छ। धनराज गुरुङले संसदभित्र झन्डै नाक भाँचिदिएको नि यसो गरेर, कसलाई? केपी ओलीलाई।
केपी ओलीलाई।
त्यो बिर्सेको होला नि। दोषीहरूलाई काख च्यापेर लिएर बैतरणी तर्दैन भन्ने कुराको प्रमाण देखाउनु पर्नेछ।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
सूर्य थापाको अध्यक्षतामा बनेको सहकारी छानबिन समिति आयोगले आज सरकारलाई प्रतिवेदन पेश गरिसक्यो। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, यो रवि त एक दिन भए पनि जेल पर्नुपर्छ, साँडे प्रवृत्ति भयो राजनीतिमा भनेर मैले पहिलेदेखि भन्नु छु। जे मन लाग्यो त्यही गर्न पाइन्छ भनेर जे पाए त्यही गरौँ, मेरो मलाई थाहा छैन भन्ने गीत गाएर हुन्छ। मलाई थाहा छैन भन्ने गीत गाउने सांसदहरूलाई सबैलाई थुन्ने हुन्छ, एउटा मात्रै उसलाई मात्रै होइन। तर धनराज गुरुङको पनि त्यहाँ आउनु पर्यो, रविको मात्रै होइन, धनराज गुरुङको पनि आउनु पर्यो। रविलाई कति कारवाहीको दोषी बनाएको त्यसको 5 दोबर धनराजलाई पनि हुनु पर्यो भन्ने मेरो माग छ। अब यो चाहिँ कति गर्छ सूर्य थापाले, कति गर्छन्? सूर्य थापालाई मैले कति भनेको थाहा छ? भीमसेन थापा सम्झिनुहोस्, अमरसिंह थापा सम्झिनुहोस्, भक्ति थापा सम्झिनुहोस्, अनि चट्ट साइन गर्नुहोस् र त्यहाँनिर के यिनीहरूलाई खोरमा हाल्छु भन्ने किसिमले गर्नुहोस् न, हिम्मत गर्नुहोस् न। थापाको जिन त छ नि तपाईँसँग, मौकामा हिँडा फोर्नुहोस् भने यति यति कति उकास्नु योभन्दा बढी। अब थर्र कापेर गर्छन् भनेर मैले के भन्नु छ, जनताले फेरि हिसाब लिइहाल्छन्। त्यसैले जनताले हाम्रो मसिहा आयो एउटा युवा सूर्य थापा भन्ने खालको, उतातिर इन्डियामा गएर देवा थापाले कुस्ती जितेको रहेछ, यतातिर सूर्य थापाले पनि गरे भन्ने खालको देखियोस् न। जित्ने किसिमले गर्नु पऱ्यो, जनताको मन जित्ने किसिमले गर्नु पऱ्यो। फेरि नेताहरूलाई बचाएर सत्तामा जाने किसिमले होइन, अङ्गगणित पुर्याउनको लागि होइन, जनताको मन जित्ने गरी गर्नु पऱ्यो। अब गर्नु चाहिँ गर्नुहुन्न, रिपोर्ट हेर्दा त गरेको जस्तो छ, अब यसलाई व्यवहारमा लागू कतिको हुन्छ त, कार्यान्वयन कतिको हुन्छ त? यो चाहिँ अब कसको थाप्लोमा पुग्यो भने केपी ओलीको थाप्लोमा पुग्यो। अब उहाँले आफ्नै पार्टीको संयोजक भएको मान्छेले कार्यान्वयन गर्न पायो भने केपी ओलीले अहिले फलाएको जस्तो हाम्रो त 20 लाख 25 लाख कति लाख भन्छ नि फलोवरहरू हुनुपर्ने, किन घटेर यत्रो भयो, सबैजना जाग जाग युवा जाग भनिरहनु भएको छ। सूर्य थापाले जागेर दिएको प्रतिवेदन कार्यान्वयन गर्न सक्नु भएन भने युवा किन जाग्ने, युवा किन जाग्ने भनेर प्रश्न पाइयो नि त, होइन र?
डाक्टर साहब, यही सिलसिलामा जुन सूर्य थापाले जुन प्रतिवेदन पेश गरेका छन् यसमा सत्यता या त के देख्नुहुन्छ? यो
अनि बिचराले 1000भन्दा बढी मान्छे इन्टरभ्यू लिएर गरेका छन्।
त्यो त देखियो।
अस्ति तपाईँले धनराज गुरुङको कुरा आउने बित्तिकै एस्पर्टमा गएर छानबिन सुरु गरे, योभन्दा गरेको राम्रो, गरेको कामलाई प्रशंसा गरिदिनुपर्छ। सूर्य थापाले त्यो टिमले अहिलेसम्म राम्रो काम गरिरहेको छ, रिपोर्ट पनि राम्रो छ भन्ने हामीलाई विश्वास छ। मिडियामा आएको कुराहरू हेर्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने काम त बिचरा उसको होइन, अनि उसलाई दोष दिनु त भएन। त्यसैले गर्दाखेरि सूर्य थापाले अमरसिंह थापाको इज्जत बचाए, भक्ति थापाको इज्जत बचाए, भीमसेन थापाको इज्जत बचाए भन्ने किसिमले हामी जानु पऱ्यो क्या।
त्यस्तै धनराज गुरुङको विषय लिँदा लिँदै धनराज गुरुङको पनि धनराज गुरुङसँग जोडिएको मितेरी सहकारीमा पनि सिआइबीले अनुसन्धान त सुरु गरिसकेको छ।
तपाईँले एउटा कुरा के भन्नु, ठगी गरेको नगरेको उसको श्रीमतीले गरेको भन्ने कुरा त आइसक्यो नि त। उसले त ब्याज तिरिरहेको छन्, ऋण लिएर ब्याज तिरिरहेको त तपाईँले हेर्नुभयो भने रवि लामिछानेले बिहा खर्च भनेर त्यो हाम्रो भरत जङ्गमजीको सहकारीबाट नजिकबाट उसको श्रीमतीलाई उपाध्यक्ष बनाएर 50 लाख लिएको थिए, तिरिसक्यो भने भरत जङ्गमजीले भनिसके।
कुनै बिहाको लागि चुनावको लागि लिएको पैसा किस्ताबन्दी तिरिरहेको छ भने त्यसलाई हामीले चासो लिँदैनौँ। तर 12-12 करोड नक्कली डिभोर्स यस्ता यस्ता कुराले गर्दाखेरि के देखिन्छ भनेदेखि त्यहाँ उनी फस्नेवाला छन्, किन उसले त्यहाँ साइन गरेका छन्। रवि पनि त्यहाँ फस्नेवाला छन्, किन फस्नुपर्छ भने अडिटमा उसले साइन गरेका छन्। खुरापात गर्ने संस्थाको पैसा घोलामा घोपचाक गर्ने संस्थाको अडिटमा चाहिँ साइन गर्ने अनि मैले थाहा छैन भनेर हुन्छ। त्यस्तै उसले पनि त्यहाँ ऋणको लिएको कागजमै साइन गरिसकेपछि उम्किन पाउँदैनन् धनराज गुरुङ र उम्किन केपी ओलीले दिँदैनन् भन्ने कुरा तपाईँलाई म एउटा प्रमाण दिन्छु। किन ऊ चाहिँ फस्छन् भन्ने कुरा दिन्छु। सबभन्दा पहिले त धनराज गुरुङले संसदभित्र झन्डै नाक भाँचिदिएको नि यसो गरेर, कसलाई? केपी ओलीलाई।
केपी ओलीलाई,
त्यो बिर्सेको होला नि केपी ओलीले, यी कतिको राख्छन् थाहा छ नि एउटा हो एक राख्ने मान्छे।
किनभने ओली त धेरै नै इख राख्ने मान्छे हुन्थे।
अर्को आरजु र के अरे हाम्रो शेरबहादुर देउवाको विरुद्धमा आगो ओखलेर बोल्थे धनराज गुरुङ पार्टीभित्र पनि, मै हुँ भन्थे क्या उपाध्यक्ष भएपछि के किन भनेको यस्तो लिच्चड तरिकाले बोल्थे नि। कतिपय तपाईँलाई देखा म भनिदिन सक्छु। अनि मलाई के लाग्छ भने त्यो काङ्ग्रेसभित्रको संस्थापन पक्षलाई पनि त्यो घाँडो भइसकेको मान्छे थियो क्या त्यो चाहिँ, के अरे उसले कुचोले बढार्नुपर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्ने खालको काङ्ग्रेसमा केही मान्छेहरूलाई हुन्छ यो। त्यसले काङ्ग्रेस पनि उनलाई चाहिँ कारवाही भएकै ठिक भन्ने छ। अर्को तपाईँले हेर्नुभयो भने रातो पासपोर्टको केसमा गोविन्दराज जोशीको केस छ नि, गोविन्दराज जोशी गृहमन्त्री हुँदाखेरि कहानी हो नि, उहाँले मसँग आफै व्यक्तिगत कुरा गर्नुभएको छ, हेर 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 त्यो ठिक्क पऱ्यो। किन मैले कारवाही गर्न खोजेको थिएँ, धन्न त्यसलाई कता कता बचाउनु पर्ने स्थिति आयो, पार्टीले गरेर बाँच्यो। तर त्यो रिस, मैले चाहिँ कारवाही गर्न खोजेको रिस उसले मलाई अनुशासन समिति काङ्ग्रेसमा बसेर बदला लियो, उसले कारवाही गरेको अरे क्या, ऊ अनुशासन समिति थियो, त्यो बदला लिएको उसले मलाई भनेर उहाँले मलाई भन्दै हुन्थ्यो। भनेपछि पाप धुरीबाट कराउँछ भन्ने हुन्छ क्या। धनराज गुरुङ त मैले भनेको कुहेको फर्सी रहेछन्, बाहिर कर्सको फर्सी क्या मिही हुन्छ, खोतो खोलेर काटेर भित्र गएर कुहेको हुन्छ क्या फर्सी, बाहिरसँग देखेर के गर्नु, कुहेको फर्सी राखेर हुन्छ, न तरकारीमा काम लाग्छ न त्यसको मल हुन्छ, केही न केही। अब त्यसपछि त्यो काङ्ग्रेसभित्रको कुहेको फर्सी भन्, तिनलाई राखिराख्यो भने काङ्ग्रेसको एउटा अर्को ब्रान्ड बन्न सक्छ। सहकारी ठगी, हामी अहिले राष्ट्रिय सहकारी पार्टी, राष्ट्रिय स्वतन्त्र राष्ट्रिय सहकारी पार्टी भनेको जस्तै रविलाई काङ्ग्रेसमाथि पनि सहकारीको जोडेर गरिदियो भने त खराब छ। त्यसैले जसरी बालकृष्ण खाँडलाई थुन्दाखेरि काङ्ग्रेस चुप लाएर बस्यो, कुनै प्रतिवाद गरेन, त्यसै गरी यिनलाई थुन्दा पनि, थुन्न पनि लगाउने, थुन्दा पनि काङ्ग्रेसले प्रतिवाद नगर्ने गर्नुहोस्। अनि भन्छ काङ्ग्रेसले दोषीहरूलाई काख च्यापेर लिएर बैतरणी तर्दैन भन्ने कुराको प्रमाण देखाउनु पर्नेछ। त्यसैले म शेरबहादुर देउवाजीलाई अथवा डाक्टर शेखर कोइरालालाई अथवा गगन थापा विश्वप्रकाशहरूलाई के अनुरोध गर्छु भनेदेखि आफ्नो पार्टीको उपाध्यक्ष हो भन्दैमा गल्ती गर्नेलाई काँध थापेर हिँड्नुभयो भने तपाईँहरू पनि जनताले फेरि नराम्रो एक्सन लिएलान् है, खबरदार भन्नु पनि पाइयो नि त, होइन र?
पाइयो। डाक्टर साहब, यो विषयलाई यहीँ छोड्दै बालेन अहिले भारतमा हुनुहुन्छ भन्ने एकाएक सामाजिक सञ्जाल मार्फत टिप्पणीहरू आइरहेका छन्। उनी एकाएक किन यसरी भारत गयो होला?
बालेन उता गए, इन्द्र जात्राको बेलै पारेर किन गए भन्ने कुराको प्रश्न चिन्ह उठ्छ। उनी कहिले आउँछन् त्यसो भन्छ, किन आजकल त प्लेनको सुविधा छ
सामाजिक सञ्जाल मार्फत यतिसम्म सुनिएको छ कि मङ्गलबार बेलुका इन्द्रजात्रा सिद्धिसके पछाडि मात्र आउने, किनभने त्यहाँ ओलीलाई जिउ जिउ गर्नुपर्छ भन्ने कुरा म गर्दिनँ भन्ने तरिकाले भन्ने कुरा आएको छ।
होइन, प्लेनको तपाईँले सुन्नु न, हाम्रो इन्द्र जात्रा छ, त्यो भएर 2 घन्टा अगाडि प्लेन ला भनेर त आउँदैन नि बेङ्गलोरबाट त। बेङ्गलोरबाट डाइरेक्ट प्लेन यहाँ छ? छैन नि त। तपाईँ त्यहाँ दिल्ली जानु पऱ्यो, दिल्लीबाट आउनु पऱ्यो, कि बम्बई जानु पऱ्यो, बम्बईबाट आउनु पऱ्यो, कि तपाईँ सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु कि यसो गर्नु पऱ्यो कि बागडोगरा जानु पऱ्यो नजिक होइन, बेङ्गलोर बागडोगरा उत्रियो, बागडोगराबाट त्यहाँ भद्रपुर आउनु पऱ्यो, भद्रपुरबाट प्लेन चढेर यहाँ आउनु पऱ्यो।
तर
त्यसो भए तपाईँले ठ्याक्कै साँझमा नै आउँछन् भन्ने कुरा चाहिँ फेरि यो ग्यारेन्टी हो, किनभने यातायातको कुरा हो, यहाँ के हुन्छ थाहा हुँदैन, कहिलेको प्लेन छ थाहा नपाइकन साँझमा आउने भयो भने हल्ला पनि यो सोसियल मिडियाको हल्ला हो। उनी सुन्नुहोस्, त्यही त भने मैले त्यही भनेको, उनी काठमाडौँ खाल्टोलाई म्युजियम हो भन्दैछन्, सङ्ग्रहालय नै हो, यसलाई संरक्षण गर्नुपर्छ, संस्कृतिको संरक्षण भने त्यो इन्द्र जात्रा जस्तो मुख्य पर्वमा उनी बिलाउँछन् भन्ने छैन, अगाडि पछाडि हुनसक्छ।
यो मेरो भनाइ होइन, सोसियल मिडियामा आएको चर्चालाई मैले गरेको थिएँ।
जस्तै राजाहरू पनि के गर्थे, अस्ति देख्नु यस पोहोर साल त गएन, तर परार साल त राजा गएको थियो नि त, राजनीतिक पार्टीहरू नेताहरू गए, राष्ट्रपति गए, पछिबाट राजा फेरि गए। त्यस्तै उनको इन्ट्री अर्को तरिकाले हुन्छ होला, के ठेकान। राजा पनि यसपालि म त अब केपी ओली राष्ट्रपति को आउँछन् के जान्छन् त्यो फर्मालिटी पुऱ्याउनलाई त धेरै मतलब भएन। राजा चाहिँ आउँछन् कि आउँदैन त्यसमा डिस्कसन गरौँ न हामीहरू। राजालाई आउने बात राजालाई पनि त्यो दिएको छ कि छैन त्यहाँको समितिले?
त्यो के देख्नुहुन्छ तपाईँले, के राजा यो वर्ष आउँछ न त?
वर्ष राजा आउनुपर्छ, किन्तु राजा आइसकेपछि जनताको अलि हौसला पनि बढ्छ होइन, माहौल पनि देखिएको छ।
किनभने माहौल पनि त्यस्तै देखिएको छ अहिले।
त्यसले गर्दा राजा आउँछन् भन्न विश्वास हामी गरौँ। अब बिन बोलाए मेहमान त जानु भएन, त्यहाँको पूजा गर्ने टिमले राजालाई निम्त्रणा दिएको छ कि छैन? योभन्दा अगाडि निम्ता नदिएर नगएको भन्ने थियो। राजालाई निम्ता दिएको छैन भने राजा आउँछन्, अब निम्ता दिएको छैन भनेदेखि राजा आउँदैनन्। अब त्यस पछाडि हामीले के गर्नु पऱ्यो भने राज संस्थाका मान्छेहरूले, पक्षधर मान्छेहरूले त्यो समितिलाई के तपाईँ राजालाई निम्तो दिनुभयो भनेर सोध्नु पऱ्यो होइन। निम्तो दिँदा पनि नआयो भने पनि हामीले अनिखेर बल्ल प्रश्न गर्न सक्ने भयौँ। तर हाम्रो विचारमा के छ भने पृथ्वीनारायण शाहले इन्द्र जात्राको दिन आक्रमण गरेर कुमारीको उसलाई स्वीकार गरेर पर्वहरूलाई स्वीकार गरेर नेपालमा एक अभियान सुरु गरे, काठमाडौँ भ्याली जितेको अथवा काठमाडौँ जितेको, पछि ललितपुर जिते, पछि भक्तपुर जिते। त्यही शाह खानदानको वंशको कुनै संस्थालाई फेरि राष्ट्र संस्था आउनुपर्छ नेपालमा, यी 100वटा राजा भए सब चोरेर खाने मात्रै भए, लुटेर खाए, भ्रष्टाचार धेरै गरे भनिरहेको छ नि त हामीहरू। यस्तो अवस्थामा राष्ट्र संस्थाको कुनै न कुनै स्वरूप नेपालमा आउनुपर्छ भनेर पहल कदमी भइरहेकै छ। यस्तो अवस्थामा अहिले चाहिँ यस्तो पर्वहरूमा पारस, हिमानी, हृदयेन्द्र, ज्ञानेन्द्र राजा यीमध्ये कोही न कोही त्यहाँ त जानै पर्छ, कोही न कोही त पुग्नै पर्यो। जान्छ कि जाँदैन त उनीहरूको कुरा हो, हाम्रो इच्छा चाहिँ के भने जानुहोस् भन्ने हो है। अब राजनीति हामी गर्दैनौँ, हामी त भएको कुरालाई विश्लेषण गर्दैनौँ। तपाईँले भन्नुभयो बालेनले ढिलो गए पनि दर्शन गर्न गयो भने पुग्यो, फेरि के प्रधानमन्त्रीलाई गएर जीव हजुर गर्नुपर्छ भन्ने छैन नि। अब प्रधानमन्त्रीले फेरि एउटा के केटो भनेर लेखिदिइसक्नु भएको छ होइन। तर म के भन्छु भनेदेखि तपाईँ काठमाडौँमै आइपुग्नु भएको अवस्था छ भने प्रधानमन्त्रीलाई स्वागत गर्न तपाईँ जानुपर्छ, किनभनेदेखि प्रधानमन्त्री पदलाई स्वागत गर्ने हो, व्यक्तिलाई होइन।
व्यक्तिलाई
त्यही भएर तपाईँले प्रधानमन्त्री पदलाई जतिसुकै अप्ठ्यारो भए पनि शक्तिले चुनावले तपाईँ हराएर फेरि अर्कोलाई बनाउनुहोस् भन्ने कुरा हो। तर अहिले जो छ त्यसैलाई धोइ पखाली गरेर हामीले चलाउनै पर्छ। त्यो पनि अलिकति राष्ट्रियताको मामलामा फेरि केपी ओली राम्रै छन्। फेरि राष्ट्रियताको मामलामा सिंहमेव जयतीको सत्यमेव जयते भनेर कराइरहेका छन् होइन।
कराइरहेको छ, सूच्य नक्सा निकालिरहेको
होइन, तपाईँले चुचे निकालेका छन्, तपाईँले के अरे रामको जन्मभूमि नेपालमै हो भनेर भनिरहेका छन्, यति त भनिदिएका छन् कम्तीमा। अब भ्रष्टाचार त मह काट्नेले हात चाट्छ चाट्छ नि त, जसले मह काट्छ उसले हात चाटिहाल्छ नि।
छ।
अब त्यो अहिलेसम्म प्रधानमन्त्री जो जो भएको छन् भ्रष्टाचार नगर्ने एउटा पनि देखाइदिनु त मलाई, लु एउटा पनि भ्रष्टाचार नगर्ने मान्छे
त्यो त अहिलेसम्म कोही पनि देखिएन।
कोही पनि छैन। अनिखेर भने अनि हामी मात्रै खनिएर किन केपी ओलीलाई मात्रै गाली गर्ने कुरा आयो नि त। त्यसैले केपी ओली अहिले प्रधानमन्त्री हुन्, हामीले प्रधानमन्त्रीलाई रेस्पेक्ट गर्नुपर्छ। केपी ओलीको राष्ट्रियताको माथिको जुन कसी छ नि उसलाई, त्यो सुनलाई के अरे कुनै कति क्यारेटलाई कसी लगाइरहनु पर्दैन भन्छ नि मान्छेहरूले। त्यसैले केपी ओलीलाई पनि राष्ट्रियताको मामलामा चाहिँ कसी लगाउनु पर्दैन। बिचरा हेर्नुहोस् त, प्रधानमन्त्री भएको यत्रो दिन भएपछि भारतले बोलाएको छैन।
उनी त अब यही सेप्टेम्बर उनी त अमेरिका जाँदैछन्।
त्यही त अमेरिका गएर भाषण गर्छन्, हेर्नुहोस् फेरि कस्तो हेर्नुहोस् मान्छेले यहाँ पढेको त्यति पढेको त्यो
उनको त पहिलो पहिलो भ्रमणै अमेरिका भनेर देखियो नि, भारतलाई त टक्कर दिएको जस्तो देखियो नि।
सरकारै बनाइदिएको अमेरिकाले। अनि तपाईँले पहिले भनौँ अमेरिका भन्नुहुन्छ, तर सुन्नुहोस् अमेरिका पहिले पनि गएको छैन होइन। त्यो तपाईँले हेर्नुभयो भने तपाईँले एउटा कुरा तपाईँलाई बताइदिन्छु, सिरियस कुरा चाहिँ के भने उनले यसपालि दुईवटा युनिभर्सिटी, अमेरिकाको दुईवटा टप युनिभर्सिटीमा उनले प्रवचन दिँदैछन्। त्यो प्रवचन विश्वको राजनीतिक शक्तिले शब्द शब्द दिए हेरेर याद गर्छ, उसले विश्लेषण गर्छ। म केपी ओलीजीलाई के अनुरोध गर्छु भनेदेखि तपाईँलाई यहाँ 10 क्लास पढ्ने 8 क्लास पढ्ने भनेर हेपिरहेछन् मान्छेहरूले, तपाईँले त्यो युनिभर्सिटी गएर राम्रो प्रवचन दिनुभयो भने, एकाडेमिक प्रवचन दिनुभयो भने भैट पढेर मात्रै हुँदो रहेछ, पढ्नु पनि पर्दो रहेछ मात्रै हुन्छ भन्ने कुराको मान्छेलाई दिमागबाट तपाईँलाई सम्मान गर्छ। हेर त बाफ्रे बाफ, नेपालमा 8-10 पढेकोले त यस्तो राम्रो दिँदो रहेछ, झन् त्यहाँका पिएचडी गर्नेहरू कस्ता होलान् भनेर तर्स्यो नि अमेरिकनहरू, विश्व तर्स्यो न। त्यसरी इज्जत राख्ने गरी तपाईँले त्यहाँ भाषण गर्नुहोस्। तर खबरदार एउटा कुरा विचार गर्नुहोस्, जसरी दरबार हत्याकाण्डको बारेमा कसरी कथा मिलाउने भनेर त्यो कथा मिलाइदिने मान्छे एउटा अमेरिकन साइकोलोजिस्ट थियो, मनोविज्ञान विज्ञ थियो, त्यसले कथा बनाइदिएको अनुसारको यहाँ सबै प्रिपेयर्ड भएको भनेर त मिडियामा आयो, अमेरिकनै एउटा पेपरमा आएको छ। तपाईँले पनि त्यहाँ गएर गर्ने भाषणमा कतै तपाईँले प्रजातन्त्रको मेरुदण्डमा रहेको अमेरिकालाई चुट्किलाको भरमा कुनै डायलग दिनुभयो भने अथवा रुसको चाइनाको फेभरमा कुनै एउटा पनि शब्द त्यहाँ फुत्त मुखबाट निकाल्नुभयो भने त्यस पछाडि तपाईँको सरकारलाई यो अहिलेको अङ्कगणितले थेग्न सक्दैन। त्यसैले त्यहाँ बोल्दाखेरि जसरी आरजु देउवाले अहिले मिडियामा बोल्दाखेरि कति सन्तुलन मिलाएर परराष्ट्र नीति बोलिरहेको छन्, त्यो चाहिँ हेर्नुहोस् कति सन्तुलन छ आरजु देउवाको, ए प्रधानमन्त्री हुने लायक बोल्दैछन् भनेर भन्दैछन् नि। त्यस्तै तपाईँको प्रधानमन्त्री तपाईँले भनेको डेट छ नि, यति वर्ष यति महिना यति दिन भनेर जुन फलाक्दै हुन्छ तपाईँ बाला बाला, त्यसै अनुसारको पुर्याउनको लागि तपाईँको दुइटै एकाडेमिक प्रवचन एकदम सन्तुलित र डेमोक्रेसीको नर्म्सलाई आत्मसात गर्छु भन्ने ओतप्रोत भएर मानवाधिकारका नर्म्सहरूलाई म गर्छु, म त्यो कम्युनिस्ट रहिनँ भन्ने खालको तपाईँले आफूलाई प्रस्तुत गर्न सक्नुभयो भने यो संसद व्यवस्थामा तपाईँ लामो समय प्रधानमन्त्री टिक्नुहुन्छ। होइन भने नेपालमा तपाईँ आउनु बेलासम्म यहाँ जे पनि हुनसक्छ। यो कुरा तपाईँले विचार गर्नुपर्छ भन्ने उहाँलाई मैले सुझाव दिने हो। गर्ने नगर्ने उहाँको कुरा हो। चुट्किलाको भरमा ए मैले यहाँ चुट्किला कति तडर फटाफट त्यो हुँदैन। उहाँले के भन्नुहुन्छ, मेरो 81 लाख कति छन् भोटर के अरे सक्रिय सदस्यहरू के के भन्छ सङ्गठित सदस्यहरू, तिनीहरूले मात्रै पनि हाम्रो लाइक कमेन्ट गर्ने कति हुन्थ्यो, खोइ मेरो त घटै घटै छ भनेर पीडा बोक्दै हुन्थ्यो नि उहाँले। त्यस पछाडि त्यहाँको भाषणले तपाईँको राजनीतिक जीवनको डिसिजन गर्छ, अगाडि बढ्ने हो कि ती ब्रेक लाग्ने भनेर। तपाईँसँगै आज पनि गएको हुन्छ नि, विचार गर्नुहोस्।
हिजो बस्न नसकेको संसद बैठक आज संसद बैठक बस्यो। जुन माओवादीले हिंसाको विषय बनाएर संसद बैठक नबसेको आज फेरि अब झ्याझुट के गरेर मिलाए यिनीहरूले मिलाएर आज केपी ओलीले संसदबाट उग्र भाषण गरे। त्यो तपाईँले सुन्नुभयो, के भन्दैछन् उनी, त्यहाँ के गर्दैछन्?
होइन, ठिकै छ। उसले चाहिँ के भने बाहिर जान खोज्दैछन्, जाँदाखेरि सबैसँग सल्लाह लिइरहेको छन् होइन। तपाईँले त्यो आएको प्रतिवेदन छ, कम्तीमा उपसभामुख बचिन् भन्ने कुरामा चाहिँ खुसी छन् राष्ट्रिय स्वतन्त्र पार्टी पनि। अब संसदै स्थगित भइसकेपछि त, अन्त्य भएपछि त उपसभामुखलाई अविश्वास प्रस्ताव त आउने भएन, अब महाअभियोग लाग्ने भएन।
आउने भएन।
अनि भनेपछि उसले ठुलो जक्सन बनाइसक्यो होला हिजो रातिदेखि, हेर्नुहोस् होइन। त्यसो भएपछि के छ भने नेपालमा कुनै समस्याहरू हुन्छ, माओवादीले जुन शब्द प्रयोग गरेको थियो नि त्यो शब्द कि त नेपालको डिक्सनरीबाट हटाउनु पर्यो, हिंसा होइन भन्ने कुरा।
माओवादीको त सामाजिक सञ्जालमा त आइरहेछ, माओवादीको त प्रतिवेदन र हिंसा भन्ने शब्द नै उल्लेख गरिएको छ भन्ने कुरा आएको छ।
त्यही त भने मैले त पनि होइन, म तपाईँलाई भने म त तपाईँले हेर्नुभयो भने माओवादीको बारेमा यहाँ छलफल गर्न आएको थियो नि संयुक्त राष्ट्रसङ्घको, अनि एउटा ब्रोसियर जस्तो बनाएर विराटनगर गएको थियो क्या, विराटनगर मलाई पनि बोलाएको थियो त्यहाँनिर। अनि तिनीहरूले प्रस्तुत गरेको त्यो आधामा अङ्ग्रेजी आधा त्यसैलाई उल्था गरेर नेपालीमा थियो क्या, दुइटै पढेँ। अनि मैले त्यहाँ प्रश्न राखेँ, त्यहाँ के लेखेको थाहा छ, माओवादी जनयुद्ध भनेर लेखेको थियो नि, अनि अङ्ग्रेजीमा सोकल्ड जनयुद्ध भनेर लेखेको थियो, नेपालीमा उल्था गरेर तथाकथित जनयुद्ध भनेर लेखेको थियो क्या। अनि मैले तिनीहरूलाई तिमीहरू नेपालमा शान्ति स्थापना गर्न आउने, अनि जसलाई चाहिँ त्यहाँ तपाईँ शान्ति वातावरण ल्याउँदै हुन्छ त्यसले गरेको आन्दोलनलाई तथाकथित आन्दोलन भनेर लेख भन्ने हुन्छ। तथाकथित भन्ने शब्द हटाउनुहोस्, अलिक सभ्य बोल्नुहोस्, तेरो बाउको टाउको नभनेर हजुरको बुवाको शिर भन्ने हिसाबले बोल्नु पऱ्यो। या चाहिँ माओवादीको शब्दमा जनयुद्ध भन्ने लेखिदिनुहोस् न, तथाकथित भनेर त गरको शब्द नेगेटिभ लाग्छ नि त। सो कल्ड जनयुद्ध इङ्ग्लिसमा लेख्दा पनि हामीले अलिक पच्छ, तर त्यसलाई तथाकथित भनेको चाहिँ रिस उठ्छ नि त, मलाई त रिस उठ्छ, किन तथाकथित भन्ने बाहिर विदेशी कुहिरी आएर भनेर मैले त्यसलाई तपाईँले माओवादीको शब्दमा जनयुद्ध भन्ने। अहिले पनि म त्यहीमा छु, म तथाकथित जनयुद्ध भन्दिनँ, माओवादीको शब्दमा जनयुद्ध, तर हाम्रो शब्दमा जनयुद्ध होइन त्यो। संयुक्त राष्ट्रसङ्घको सम्बन्धमा पनि होइन, संविधानको अक्षरमा पनि छैन, सर्वोच्चले पनि फैसला गरिसक्यो जनयुद्ध दिवस दिन नदिने भनेर गइसक्यो, सर्वोच्चले पनि मान्दैन।
दिइसक्यो मान्ने।
ल तिमीहरू झगडा धेरै गर्छन्, सर्वोच्चमा गएर सोधी पठाउ नि त, के हो त माओवादीको परिभाषित गर्नु भनेर। अथवा भीम रावलको थेसिस हेर्नु न पिएचडीको, उसले त माओवादी इन्सर्जेन्सी कम्युनिस्ट त्यो द्वन्द्वकैमै गरेको छ नि त। अनि उसले जनयुद्ध हुँदैन होइन भन्ने जनयुद्धको परिभाषाहरू ल्याएर त्यो परिभाषाहरूको त्यो विशेषताहरू नमिलेकोले माओवादीको चाहिँ जनयुद्ध होइन निष्कर्षमा लेखेका छन्। कि त अब भीमराजलाई तपाईँहरूले कारवाही गर्नु पर्यो, किन हाम्रो जनयुद्ध होइन खिच्नेले कि त तपाईँ त्रिभुवन युनिभर्सिटीले गरेको रिसर्चमा त छ, युनिभर्सिटीको पिएचडीका टिमहरू छन्। त्यसो भएपछि तपाईँले घरको स्पेलिङ के हो भनेर घेआर घर भनेर मैले पत्याइदिनुपर्छ। घेआर घर कहिले हुन्छ? हुँदैन नि त।
हुँदैन।
अनि उनीहरूले घेआर घर भन्छ माओवादीले, मैले अँ अँ हो हजुर हो हजुर भनिदिनु पर्ने। त्यसैले तिमीहरूले हिंसा भनेको कुरा होइन भन्ने कुरा म पत्याउँदै पत्याउँदैन। तिमीहरूले अहिले पनि जुन संसद अवरोध हिजो जस्तो गरे त्यो पनि हिंसा हो बरु।
हो।
जबरजस्ती कसैलाई कुनै कुरा गर भन्नु पनि हिंसा हो। हिंसाको परिभाषा मैले डिक्सनरी हालिदिएको थिएँ, मैले त्यो डिक्सनरीको फोटो खिचेर फेसबुकमा हाल्दै थिएँ, कुनै माओवादीले हेऱ्यो कि भनेर। तर माओवादी के छन् भनेदेखि आफू म सबभन्दा लाइनमा म जहाँ उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ भन्ने घमण्ड छ क्या माओवादीलाई। विश्व त अब दुईवटा ध्रुव छैन, बहुध्रुवीय सिस्टममा गइसक्यो। अनि तिमीहरू म जहाँ उभिन्छु तिमीहरू लाइन सुरु हुन्छ भने पत्यार हुन्छ। प्रचण्ड अब पुष्पकमल दाहाल पनि रहेन, प्रचण्ड त कुरै छोड्नुहोस्, पत्याउनै छोडे मान्छेहरूले प्रचण्डलाई। जनताले पत्याउँदैन, त्यो बाटोमा हिँड्ने मान्छेले वा हेर्नु छोडेछ प्रचण्डलाई त, देख्यो भने पनि भने हिँड्न थाले। यसो गऱ्यो भने प्रचण्डको वेट घट्यो। पहिले सुरुको प्रचण्डको सेयर बजार र अहिलेको घट्दै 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 गएछ। केपी ओलीले भनिदिइसके राष्ट्रिय पार्टीसम्म होला भनिदिए, प्रचण्ड जित्छन् कि हार्छन् भनेको छैनन्। म त प्रचण्ड हार्छन् भन्दैछु, सङ्गठन कोहीसँग नगऱ्यो भने एउटा
त्यो त अगाडिको त्यो अगाडि अघिल्लो निर्वाचनमा पनि लगभग देखिएकै थियो नि।
त्यही त
काङ्ग्रेससँग यदि गठबन्धन थिएन भने त राष्ट्रवादी बन्ने पनि सम्भावना लगभग थिएन, देखिँदैन थियो।
हार्थे थिएन होइन। त्यही त अब तपाईँले त्यो हेरिसकेपछि उनले राष्ट्रिय पार्टी बन्छ भने थ्रेस होल्ड 5% पुऱ्याइदेऊ केपी बा, त्यो राष्ट्रिय पार्टी हुँदैन भन्ने कुरा म ग्यारेन्टी दिन्छु। तर थ्रेस होल्ड 3बाट बढाएर 5 पुऱ्याउनु पऱ्यो। गर्न सक्छ कि सक्दैन तपाईँहरूको कुरा हो। संविधान संशोधन गरेर भनेर आउनुहोस्, आउनुहोस्, हेर्नु के गर्नुहुन्छ। मैले मेरो अधिकार छैन, मैले त तपाईँलाई सुझाव दिने नै हो, उहाँलाई मैले सुझाव दिने हो। कार्यकर्ताहरूलाई गाली गरेर तिमीहरूले किन फेसबुकमा कमेन्ट र लाइक धेरै गरिदियो र मलाई झुर बनाइदियो, त्यो बालेनले त्यत्रो ल्यायो भन्नुभन्दा बालेनले जे काम गर्दा मान्छेले पत्याएका छन् त्योभन्दा राम्रो काम गरेर मान्छे पत्यारूले बनाउन भइहाल्यो नि। अनि आफै जनता तपाईँ पसमा लागिहाल्छ नि।
डाक्टर साहब, यो यही विषयमा बालेन र ओलीकै विषयको चर्चा गरौँ न। यी आखिर यी मेयर र मेयरसँग प्रधानमन्त्रीले जोडी खोज्नुको कारण के हो?
होइन, मेयरसँग प्रधानमन्त्रीले जोरी खोजेको भन्ने कुरा, प्रधानमन्त्री के भने एउटै म्यानमा दुईवटा तरबार हुँदैन भन्ने कुरा माओवादीले छ क्या।
ए केटो
माओवादीलाई सबै मैले गर्नुपर्छ भने सबभन्दा उसलाई चाहिँ सबभन्दा उहाँलाई दूषित कसले भने तबला दिएका थिए, कति राम्रो भएको थियो होइन, जोडी मिलाएको थियो नि त, तबला उपहार दिएका थिए।
एकचोटि त राम्रो जोडी मिलेको देखिएको थियो नि।
त्यही त। अनि मैले अस्ति हिजो एउटा टिभीमा भने क्या, एउटा चुट्किला छ क्या हँसाउन, के अरे एउटा के लभ गरेको छ एउटा केटाले होइन केटीसँग, केटीलाई के भन्छ र, मैंने तुमसे प्यार किया अबला समझ के, तेरे बाप ने मुझे मारा तबला समझ के भन्छ क्या उसले चाहिँ। तबला समेत हिर्का डाङ्गी डाङ्गी हिर्का भनेर। अब त्यही तबलामा ड्याङ्गी ड्याङ्गी हिर्काउँदैछन् यी दुइटाले पनि। मलाई त्यो चुट्किला याद आयो क्या मलाई। अनि त्यसो भएपछि मैले के भने भनेदेखि बालेनले जे गरिरहेको छन् त्यसलाई तपाईँ हेल्प गरेर जानुहोस्, युवा हुन्, जे
यो बालेनको सपोर्ट गर्दाखेरि त आखिर त प्रधानमन्त्री ओलीलाई पनि सपोर्ट मिल्नेको कुरा हो नि, यो त फाइदा हुने हो नि।
त्यही त फाइदा हुन्थ्यो नि, त्यही त हो नि। तर यो के छ भने विनाशकाले विपरीत बुद्धि भन्नुभन्दा बढी मैले भने फेरि मलाई नै कारवाही होला।
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्त्यमा जाउँ। आज मात्रै अमेरिकामा ट्रम्पमाथि फेरि पनि आक्रमण भएको छ।
भोट बढाउने मेलो
कि यो भोट बढाउने मेरो मात्र यसलाई लिने या त उनीमाथि साँच्चीकै षड्यन्त्र नै हमला नै हो कि त्यो पाठबाट हाम्रो देशका नेताहरूले के सिक्ने?
होइन, भोट बढाउने मेलो। एकपल्ट गगन थापालाई यहाँनिर बम पड्कायो भनेर गगन थापा कम भोट बढ्यो, थाहा छ नि तपाईँलाई? गगन थापाको उसमा बम पड्क्यो नि छेउछाउमा, अनि
घर अगाडि बम पड्क्यो भनेर सानो बवन्डर भनेको थियो।
बम भयो, भोट बढ्यो। भोट बढाउने टेक्निक सिकेका छन् हेर्नुहोस्। ट्रम्प जित्यो भने तेस्रो विश्वयुद्ध हुन्छ, किनभने ट्रम्पले के गर्दैछन् घोषणा गरिसके, म नेटोबाट बाहिर निक्लिन्छु। नेटोबाट बाहिर उनी बाहिर निक्लिने बित्तिकै अनि नेटोसँग युरोप के अरे रुसले र चाइना मिलेर धावा बोल्ने भन्ने कुरा छ। अमेरिका चाहिँ
नेटबाट निस्किने थियो, रुससँग त मिल्ने त जति देखिहाल्छ,
त्यही त उसो छ होइन। त्यो भएपछि त्यसो भएपछि त मैले होइन उसले नमिले न्युट्रल बस्लान्, अमेरिकाले पनि फेरि मान्नु पऱ्यो, एक्लै त राष्ट्रपतिले भनेर हुँदैन।
हुँदैन।
तर नेटोबाट निक्लिन्छु भनेपछि नेटोबाट ऊ निक्लिने अनि विश्वयुद्ध हुने, अनि कुन कुन देशलाई तह लगाउनुपर्छ डिजाइन बनाएको छ। जस्तो कोरोनाको बेलामा कोरोना एउटा हुइम चलाएर बिजनेस गरे नि मान्छेहरूले, पछिबाट त्यो मास्क लगाउनु पनि खराब हो भने, त्यो डोज पनि खराब हो के अरे कोरोना भ्याक्सिन पनि खराब हो भनेर आइसक्यो नि प्रमाण त। यो सबै हेर्दा मैले के देखेको छु भनेदेखि नेपालीहरू सचेत भएनन् भने ट्रम्पको त उहाँ कुरै छोड्नुहोस्, यहीँ दसैँ तिहार यस्ता पर्वहरू कुनै बेला अरे बाबा बाबा यस्तो पो भयो अरे भनेर सुन्नुभयो भने ठ्याक्क यो विजय मिश्रले भन्थ्यो, ठ्याक्कै ठुलो माछ पनि धेरै आउँदैन, सानो माछले हडाकुडु यताउता गर्दा गर्दै कुनै ठाउँमा ढ्याङ्ग भएर के भयो भने राजदरबार हत्याकाण्ड जस्तै अथवा मदन भण्डारीको जस्तै अथवा कोत पर्व जस्तै अथवा भण्डारखाल पर्व जस्तै नेपालमा कम भएको छ। त्यस्तै कुनै पर्व भइदियो भने मकै पर्व जस्तो, 42 सालको पर्व, कति पर्वै पर्व छ, धेरै पर्व पहिले भयो, मकै पर्व भन्छौँ हामी होइन। अब एउटा नयाँ पर्व यही वर्ष 81मा नेपालमा हुन्छ। अब त्यो पर्वले कसलाई सत्तामा पुर्याउने हो म चाहिँ अनुमान गर्न सक्दिनँ, त्यो चाहिँ पण्डाहरूलाई गएर सोध्नु होला।
ठिक छ डाक्टर साहब, जाँदा जाँदै अन्तिममा आम नेपाली जनताहरूलाई जति पनि हेर्दै हुन्छ उहाँ दर्शकहरूलाई तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
चलाक धूर्तहरूलाई राजनीतिमा तपाईँहरूले पटक पटक भोट दिनुभएको छ। अब तपाईँहरूले आफै मध्येबाट निष्पक्ष राष्ट्रवादी मान्छेहरू खोज्नुहोस्, त्यसैलाई चुनाव उठाउनुहोस्, त्यसैलाई जिताउनुहोस्। पहिलेदेखि रेडिमेड तयार भएर आएका नेताहरूभन्दा तपाईँ आफ्नै जमातबाट एउटा नयाँ फिगर खोज्नुहोस् जो राष्ट्रवादी छ, जो सुशासनको हिमायती छ, त्यसलाई जिताउनुहोस्। अनि बल्ल तपाईँको यो इनफ is enough भएको कुरालाई रोक्न सकिन्छ। होइन भने त हामी जति भने पनि तपाईँ जिताउने फेरि त्यही चोरायो चोरायो भनेलाई जिताउनु भयो भने हामीले भन्नु नै केही छ र, बरु हामीले बोल्न बन्द गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले हे जनता जना, एक मतले देशको भविष्यको कायापलट हुन सक्छ, तर तपाईँको त्यो एक मत विवेकपूर्ण ढङ्गले प्रयोग हुनुपर्छ, त्यसको सदुपयोग गर्नुपर्छ। नेपाल आमा बचाउनको लागि सदुपयोग गर्ने गरी अभियानमा लाग्नुहोस्। यसपालिको तपाईँको मत अब हुने निर्वाचनहरूमा मत, यो पार्टी त्यो पार्टी, यो नाता यो गोता, यो जात त्यो जात, उसले यति पैसा खुवायो, उसले मासु चिउरा खायो, यस्तो भन्दा पनि देश बचाउने अभियानमा को छ सच्चा नेपाली नागरिक जो विदेशीको दलाल छैन, त्यसलाई तपाईँले साथ दिनुहोस्। बालेन जस्तो मानिस, हर्क साम्पाङ जस्तो मानिस, अथवा त्यस्ता धेरै मान्छेहरू माओवादीभित्र पनि छन्, एमालेभित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्, जो चाहिँ अहिले ओझेलमा परिरहेका छन्, धूर्तहरू अगाडि छन्, प्योर आदर्श बोकेका विवेकशील मानिसहरू पछाडि छन्। ती विवेकशील मानिसहरूलाई छानेर माथि निकाल्ने काम तपाईँ जनताको काँधमा आएको छ। त्यसलाई तपाईँहरूले अभियानको रूपमा अगाडि लिएर हिँड्नुहोस्, यही नै मेरो अनुरोध छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।